नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार टक्राउन चाहन्छु। म तपाईहरुलाई किन हुन्छ पिनास, उपचार के त भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन आग्रह गर्दछु। तपाईहरुकै माया ममता र उत्प्रेरणाले मलाई हौसला मिल्नेछ। हामी मध्ये धेरैलाई जीवनमा कुनै न कुनै बेला पिनासले सताएकै हुन्छ। अझ कोही कोही त पिनासको दीर्घरोगी नै हुन्छन्। चिसो मौसममा पिनास हुने जोखिम अरू बेला भन्दा ज्यादा हुने चिकित्सक बताउँछन्। नाकसँग जोडिएको हड्डीभित्र खोपिल्टो हुन्छ। यसलाई चिकित्सा विज्ञानमा साइनस भनिन्छ। रुगा बिग्रेर साइनसभित्र सङ्क्रमण हुन पुग्ने अवस्थालाई पिनास भनिन्छ। बाहिरी वातावरणसँग नाकको सम्बन्ध सिधा र धेरै हुन्छ। मौसम चिसो वातावरणमा कीटाणु बढी सक्रिय हुन्छन्, जसका कारण रुगाखोकी लागिरहने हुन्छ। त्यस क्रममा पिनास हुने सम्भावना बढ्ने चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार मौसम परिवर्तन हुने क्रममा वातावरणमा रुगाखोकीका भाइरस बढी सक्रिय हुन्छन्। त्यसकारण जाडोमा रुगा धेरै लाग्छ। रुगा धेरै लागेपछि नै पिनास हुने जोखिम पनि बढ्छ। जब वातावरणमा रुगा लगाउने कीटाणु ज्यादा हुन्छन् तब ती नाकका प्वाल हुँदै साइनस खोपिल्टोसम्म पुग्छन्। कसैलाई रुगा लागिरहने एलर्जी छ र पटक पटक रुगा लागिरहन्छ भने उसलाई पिनास हुन्छ। वातावरणीय एलर्जीले पनि रुगा लागिरहने हुन्छ र पछि गएर पिनास हुन्छ। पिनास हुने दोस्रो कारण हो रोगसँग लड्ने शरीरको प्रतिरक्षा क्षमता कमजोर हुनु। यस्तो क्षमता कमजोर भएका व्यक्तिलाई रुगा लागिसकेपछि चाँडै निको हुँदैन। यस्ता बिरामीलाई एन्टिबायोटिकले पनि सजिलै काम गर्दैन र रुगाखोकी लम्बिएर सङ्क्रमण साइनससम्म पुग्छ। यस्तो अवस्थामा पिनास हुन्छ। पिनास हुने तेस्रो कारण हो नाकको हड्डी बाङ्गो हुनु। नाकको डाँडी लामो भएका व्यक्तिहरूलाई नाकको हड्डी बाङ्गो हुन्छ। यस्तो हड्डी जतापट्टि बाङ्गो भएको हो त्यतापट्टि नाकको प्वाल सानो हुन्छ। यस्तो प्वालबाट हावा आवाजात राम्रो हुन सकेन भने कीटाणु प्रवेश गर्छन्। यस्तो अवस्थामा पनि साइनसमा सङ्क्रमण भई पिनास हुन्छ। हाम्रो वातावरणमा कीटाणु बढी हुनुका कारण रुगा लागिरहने भएकाले हामी सबै पिनासको जोखिममा रहेका हुन्छौँ। तसर्थ सकेसम्म व्यक्तिगत सफाइमा ध्यान दिने, बाहिर हिँड्दा भरपर्दो मास्कको प्रयोग गर्ने गरेर रुगा लाग्नबाट बच्नुपर्छ। कारणवश रुगा लागिहालेमा पनि यसको छिटो र उचित उपचार गर्नुपर्छ। सानोमा कुपोषण भएका तथा पछि गएर कुपोषण भएका व्यक्तिमा पनि रुगाखोकीको सङ्क्रमण बढी हुने र सामान्य उपचारले निको हुँदैन। यस्ता व्यक्तिले आफ्नो स्वास्थ्यको विशेष हेरचाह गर्ने र पोषणयुक्त खानपान गरेर शरीरको रोग प्रतिरोध क्षमता बढाउन पर्छ। रुगाखोकी लागिहालेमा तथा पिनास भइहालेमा त्यसको बेलैमा उपचार गर्नुपर्छ। उपचार। नेपालमा पिनासको उपचार निजी तथा सरकारी सबै अस्पतालमा हुन्छ। काठमाडौँमा त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, निजी मेडिकल कलेज तथा अस्पतालमा यसको शल्यक्रिया हुन्छ। कतिपय अवस्थामा एन्टिबायोटिक औषधिको प्रयोगले पनि पिनास निको हुने हुन्छ। तर रुगाखोकी लाग्यो भन्दैमा आफू खुसी औषधि सेवन गर्नु भने उचित नहुने चिकित्सक बताउँछन्। एन्टिबायोटिकले निको नभएपछि मात्र नाकको हड्डी शल्यक्रिया गरिन्छ। एलर्जी समस्या भएका बिरामीले भने चिकित्सकको सिफारिसमा लामो समय औषधि खानुपर्छ। सँगसँगै आफूलाई कुन कुराले एलर्जी हुन्छ त्यो पत्ता लगाएर त्यसबाट बच्नुपर्छ। चिकित्सकका अनुसार नाकको हड्डी बाङ्गो भएका कारणले पिनास भएको हो भने त्यसको शल्यक्रिया गर्न सकिन्छ। शरीरको रोग प्रतिरक्षा प्रणाली कमजोर भएकाहरूले भने चिकित्सकको सल्लाहमा केही बढी समय नियमित एन्टिबायोटिक सेवन गरेर पिनास निको पार्न सकिन्छ। रोगसँग लड्ने शरीरको प्रतिरक्षा क्षमता कमजोर भएकालाई बढी रुगा लाग्छ, प्रतिरक्षा बलियो भएकालाई कम लाग्छ। बारम्बार रुगा लागेपछि पिपमा परिणत भएर प्वालमा भरिन्छ। टाउको दुख्ने, नाक बन्द हुने, नाकबाट बाक्लो सिगान बग्ने, मुखबाट खकार निस्किने, अनुहार दुख्ने, खोकी लागिरहने, नाकले केही थाहा नपाउने जस्ता लक्षण देखिन्छन्।
समयमै पिनासको उपचार नभए यसले जटिल रूप लिने चिकित्सक बताउँछन्। नाकको बाटो हुँदै पिनासको पिप मस्तिष्कमा पुग्न सक्छ। मस्तिष्कमा पिप जम्यो भने ब्रेन एक्सेस, मस्तिष्कमा सङ्क्रमण र मेनिन्जाइटिस हुन्छ। साथै न्युमोनिया हुने, आँखामा खराबी आउने, साइनस मक्किने समेत हुन्छ। पिनासका लक्षणहरू: टाउको दुख्ने, अनुहारका भागहरू दुख्ने, नाक बन्द हुने, नाकबाट बाक्लो सिगान बग्ने, मुखबाट खकार आउने, खोकी लागिरहने, नाकले कुनै बास्ना गन्ध थाहा नपाउने। प्रस्तुति अन्त गर्दछु। प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईँहरूको हौसलाले मलाई सकारात्मक ऊर्जा मिल्नेछ। धन्यवाद।